नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल the smart accountant. आजको यस भिडियोमा मैले एक्सेल 2010 को पार्ट 5 भिडियो लिएर उपस्थित भएको छु। यस भिडियो अन्तर्गत तपाईहरुले होम ट्याब अन्तर्गत रहेको फन्ट ब्लकभित्रको फन्ट कसरी चेन्ज गर्ने, फन्टको साइज कसरी चेन्ज गर्ने, कुनै पनि वर्ड सेन्टेन्सलाई बोल्ड कसरी गर्ने, इटालिक कसरी गर्ने र अन्डरलाइन अप्सनको प्रयोग कसरी गर्ने भन्ने बारेमा हामी सिक्न गइरहेको छौँ। मैले यहाँ एक्सेल ओपन गर्न गइरहेको छु साथीहरू। MS Excel. हामी यहाँ हेरिरहेको छौँ, यहाँ रहेको छ होम ट्याब। यो जति पनि छ home, insert, page layout, formula, data, review, view, यो सबलाई ट्याब भनिन्छ। जस्तै होम ट्याब भयो, यो इन्सर्ट ट्याब भयो, यो पेज लेआउट ट्याब भयो, फार्मुलाज ट्याब भयो, यो सबै ट्याब हो। त्यसपछि होम ट्याब अन्तर्गत कुन कुन ब्लकहरू छन्? Clipboard, font, alignment, number, styles, cells, editing. यो सातवटा यहाँ ब्लकहरू रहेको छ। क्लिपबोर्ड, फन्ट। त हामी आज हेर्छौँ होम ट्याब अन्तर्गत रहेको फन्ट र फन्टको साइज कसरी गर्ने। यहाँ रहेको छ, जुन यहाँ देखाइरहेको छ टाइम्स न्यू रोमन, यसलाई फन्ट भनिन्छ, फन्ट फ्यामिली पनि भनिन्छ। 2007 मा MS Excel 2007 मा यसलाई फन्ट फ्यामिली भनिन्छ। अब हामीले मानौँ यहाँ छेउमा केही लेख्नुपर्ने छ। अहिले यहाँ कुन फन्टमा छ? केलिब्री फन्टमा छ। हामीलाई जुन फन्टमा लेख्न छ त्यो फन्ट हामी यहाँ सिलेक्ट गर्छौँ। जुन फन्टमा हामीलाई लेख्न हुन्छ हामी त्यो फन्ट सिलेक्ट गर्छौँ। जस्तै मैले यहाँ सिलेक्ट गरेँ अल्जेरियन। अब म जे लेख्छु त्यो अल्जेरियन फन्टमा आउँछ। मैले त्यसमा सिलेक्ट गरेको थिएँ अल्जेरियन, त्यही भएर यहाँ अल्जेरियन भनेर आइरहेछ। यस्तै गरी हामीले पहिला पनि सेट गर्न सक्छौँ, लेख्नुभन्दा पहिला जुन फन्टमा हामीले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी मानव हामीले लेखिसकेको छौँ, अब कुनै अर्को फन्टमा चेन्ज गर्न छ, जुन जुन जहाँ जहाँसम्म चेन्ज गर्न हुन्छ त्यो सबै सिलेक्ट गर्ने र जुन फन्टमा आफूलाई चाहिन्छ यहाँबाट हामीले हेर्न सक्छौँ, त्यहाँ माथि चेन्ज भइरहेछ। जुन फन्टमा आफूलाई चाहिन्छ त्यो फन्ट सिलेक्ट गर्ने। जस्तै मैले यहाँ राखिदिएँ अल्जेरियनमा, यसलाई पनि राखेँ। हेर्नु साथीहरू, चेन्ज भइसकेछ। यस्तै हामीले सिलेक्ट गरेर फन्टलाई चेन्ज गर्न सक्छौँ। जस्तै मैले यहाँ पुरैले सिलेक्ट गरेँ अनि म अब हेर्छु, यी साथीहरू चेन्ज भइरहेको छ। यस्तै गरी हामीले कुनै पनि वर्डलाई, सेन्टेन्सलाई, होल डकुमेन्टलाई सिलेक्ट गरेर के गर्न सक्छौँ? फन्ट चेन्ज गर्न सक्छौँ। कहाँबाट? यहाँ फन्टबाट। यो भयो फन्ट चेन्ज गर्ने। यसको छेउमै रहेको यो जुन नम्बर छ 12, यो भनेको फन्ट साइज हो। यसबाट हामीले के गर्छौँ, यो जुन वर्ड छ यसलाई सानो ठुलो गराउन सक्छौँ। जस्तै मैले यहाँ हेडिङ जुन छ हेडिङलाई सिलेक्ट गरेँ। अब यहाँबाट म जति नम्बर ठुलो ठुलो चुज गर्दै जान्छु यो के हुन्छ, यसको साइज बढ्दै जान्छ। ठुलो ठुलो नम्बरबाट के हुन्छ, साइज बढ्दै जान्छ। यहाँबाट हामीले साइज यसरी चेन्ज गर्न सक्छौँ। त साथीहरू यहाँ जुन छ नम्बरिङमा 8 देखि 72 सम्म छ, 72 सम्म छ। तर मानव हामीले 72 भन्दा बढी गर्न छ भने कसरी गर्ने? अब यहाँ छेउमा रहेको छ त यो जुन नम्बरिङ छ यहाँबाट के हुन्छ, हामीले सिलेक्ट गरेर कुनै पनि वर्डहरूलाई, सेन्टेन्सहरूले सिलेक्ट गरेर त्यसको साइजहरूले हामीले के गर्न सक्छौँ, घटबढ गर्न सक्छौँ। त्यस्तै गरी यसको छेउमा रहेको छ एउटा सानोमा ए छ, एउटा ठुलोमा ए छ। त्यहाँबाट पनि के हुन्छ, यो ठुलो एले इन्क्रिज फन्ट बन्छ, सानो एले डिक्रिज फन्ट बन्छ। यानि कि ठुलो एबाट फन्टको साइज बढाउन सकिन्छ र सानो एबाट फन्टको साइज घटाउन सकिन्छ। त मैले सेलेक्ट गरेँ अनि ठुलो एबाट म गर्छु भने के हुन्छ, यो फन्टको साइज बढ्दै जान्छ, जति पनि यसमा यो बढ्दै जान्छ, यसमा 72 सम्म बढिरहेको छ। त्यस्तै सानो एबाट मैले के गर्न सक्छु, फन्टको साइज घटाउन सक्छु। त यसरी हामीले कुनै पनि फन्टको, कुनै पनि वर्डको, कुनै पनि सेन्टेन्सको हामीले के गर्न सक्छौँ, साइजहरूलाई इन्क्रिज डिक्रिज गर्न सक्छौँ। यी त्यस्तै अर्को रहेको छ वर्डहरूलाई सेन्टेन्सहरूले बोल्ड कसरी गर्ने, इटालिक कसरी गर्ने। अब बोल्ड अथवा इटालिक गर्नको लागि जुन सेन्टेन्सलाई हामीले बोल्ड अथवा इटालिक गर्न छ सेलेक्ट गर्ने अनि यहाँ बी जुन भन्ने छ यो भनेको बोल्ड हो, यसको सर्टकट की कन्ट्रोल बी हो। कन्ट्रोल बीबाट पनि हामीले बोल्ड र अनबोल्ड पनि गर्न सक्छौँ त्यहीँबाट। जस्तै मैले यो जुन हेडिङ छ यसलाई मैले बोल्ड गरेको छु, यसलाई अब मैले अनबोल्ड गर्न छ भने यसैमा क्लिक गर्छु, अनबोल्ड भइहाल्छ। फेरि मैले यसैमा क्लिक गर्छु, यसलाई सेलेक्ट गरेर बोल्ड भइहाल्छ। यस्तै गरी हामीले बोल्ड र अनबोल्ड गर्न सक्छौँ। यी मैले सेलेक्ट गरेँ, यो बोल्ड भइहाल्यो, फेरि हटाउँछु भने अनबोल्ड भइहाल्छ। यसरी हामीले बोल्ड र अनबोल्ड गर्न सक्छौँ। त्यस्तै गरी अब इटालिक कसरी गर्ने, इटालिक गर्नको लागि भनेको तेर्सो गर्नको लागि जुनलाई इटालिक गर्न छ वर्ड सेन्टेन्सलाई त्यसलाई सेलेक्ट गर्ने र यहाँ छेउमा जुन I button छ यो भनेको इटालिक हो। इटालिकको सर्टकट की कन्ट्रोल I हो। कन्ट्रोल आईबाट हामीले इटालिक, फेरि त्यही कन्ट्रोल आईबाट हामीले इटालिक हटाउन सक्छौँ। सेलेक्ट गर्ने र यो आई बटनमा क्लिक गर्छौँ भने यहाँ इटालिक भइसकेको छ, हल्का तेर्सोमा छ। त यसरी हामीले इटालिक गर्न सक्छौँ। र इटालिक मानव हटाउन छ भने फेरि सेलेक्ट गर्ने, जुन जुन हटाउन छ त्यसैमा क्लिक गरिदिने इटालिक बटनमा, यो आफै हट्छ। त्यस्तै गरी अब मानव यो अन्डरलाइन गर्न छ, कुन जुन अन्डरलाइन गर्न हुन्छ हामीलाई त्यसलाई सेलेक्ट गर्ने र यो यु भन्ने जुन बटन छ यसमा हामीले क्लिक गर्ने अथवा कन्ट्रोल you press गर्ने, यो अन्डरलाइन हुन्छ। जस्तै मैले यो गरेँ, यहाँ अन्डरलाइन आइसकेको छ। म यहाँ जुम गरेर देखाइदिइरहेको छु। यी साथीहरू यहाँ अन्डरलाइन आइसकेको छ। यसरी हामीले अन्डरलाइन गर्न सक्छौँ र अन्डरलाइन हटाउन छ भने फेरि सिलेक्ट गर्ने र यो यु जुन बटन छ त्यसबाट फेरि त्यसमा फेरि क्लिक गरिदिने, अन्डरलाइन आफै हट्छ। यसरी हामीले अन्डरलाइन हटाउन सक्छौँ। त्यस्तै गरी यहाँ अन्डरलाइनको जुन बटन छ यसको छेउमा एउटा ड्रप डाउन एरो छ। यो भनेको अझै यसमा अप्सनहरू छन् अन्डरलाइन गर्ने तरिका। अब जस्तै यो नेट अमाउन्टमा मैले गएँ अनि यहाँ एरोमा क्लिक गर्छु भने अब यहाँ अन्डरलाइन छ, त्यसपछि यहाँ डबल अन्डरलाइन छ, डबल अन्डरलाइन पनि गर्न सकिन्छ र सिङ्गल अन्डरलाइन पनि गर्न सकियो भन्ने भनिरहेको छ। यो डबल अन्डरलाइन गर्नको लागि यहाँ डबल अन्डरलाइन आयो। यसरी हामीले अन्डरलाइनको युज गर्न सक्छौँ र हटाउन छ भने यहीँबाट हामीले हटाउन सक्छौँ। साथीहरूले भिडियोलाई मन पराउनु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै साथीहरूमा सेयर पनि गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त साथीहरू, धन्यवाद।